आउनु थिएन। तिमीहरूको घरमा 2 अरब सम्पत्ति, 4 अरब सम्पत्ति कसले चलायो, के खान राख्यौ, त्यहाँ बोल्ने हो क्या? तपाईँ त्यस्ता त्यस्ता हावादारी कुरा गरे, यस्ता उस्ता कुरा गरेर पनि मिल्छ भनेको कि मैले गलत भने गलत भन्नु है बसन्त भाइ, मेरो भाइ।
भानु सर, यो शब्द चाहिँ गलतै भयो। काट्छु मार्छु ठोक्छु भन्ने चाहिँ गलतै भयो।
2 अरब 4 अरब घरमा डराएको पैसा सही हो, अब मलेसियामा बसेर कमाऊ।
होइन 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 होइन, प्लिज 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 प्लिज, रासोपाकालाई आत्मादेखि समर्थन गर्ने व्यक्तित्वहरूले काट्ने, मार्ने, लडाउने, जुदाउने भन्ने, जलाउने भन्ने यो कुरो चाहिँ नगर्नुहोस्, नगर्नुहोस्।
ए तपाईँले मलाई नसिकाउनु फेरि। ए मेरो गुरु, ए मेरो गुरु, ए मेरो गुरु, तपाईँले राजनीतिमा मलाई नसिकाउनुहोस् गुरु। तपाईँ पहिला भिडियोमा आउनुहोस्।
तपाईँले गर्नुहोस् त नि, तपाईँले गर्नुहोस्, हामी गर्दैनौँ, भएन, सिद्धेन। तपाईँले गर्नुहोस् त, हामी गर्दैनौँ, हामी
अनि ठिक छ नि त, म त रासोपा नै होइन के, म रासोपा होइन, म रासोपा होइन। तपाईँलाई ज्ञान दिएको मैले तपाईँलाई।
होइन। तपाईँले ज्ञान दिनै पर्दैन, तपाईँले ज्ञान दिनै पर्दैन। रासोपा नै होइन, तपाईँ राजावादी हो, तपाईँ हामीलाई थाहा छ, चिनेछु मैले।
सर तपाईँ रासोपाको होइन भने, तपाईँ रासोपा होइन भने रासोपाको घरमा आएर यस्तो वितण्ड नमचाउनुहोस् प्लिज।
तर के हो भन्दाखेरि, तर यस्तो किसिमको चाहिँ तर्क नदिउँ हामीले।
तपाईँलाई विनम्र अनुरोध छ, तपाईँ हाम्रो सम्मानित मान्छे हो,
ए गुरु, ए गुरु, तपाईँ नरिसाउनु न। ए गुरु,
तर यस्तो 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 गलत कामको लागि मान्छे उकास्ने काम
तपाईँले के,
तपाईँ हाम्रो सम्मानित मान्छे हो, तपाईँलाई हामीले मान्छौँ, तपाईँले घन्टीमै भोट हाल्नुहुन्छ त्यो कुरा हामीले विश्वास गरिसक्यौँ।
नगर्नुहोस् तपाईँले। भानु सर, तपाईँले गलत कामको लागि मान्छे उकास्ने काम नगर्नुहोस्।
ए गुरु यता सुन्नुहोस् न, तपाईँहरू त्यस्तो यस्तो नर्मल त्यो लुकेर घरभित्र लुकेर ढुङ्गा हान्न चाहिँ पाइँदैन क्या, बाहिर निस्केर हान्ने हो क्या, घरभित्र लुकेर
तर अराजक नबन्नु, त्यस्तो कुरा बोल्नु हुँदैन। तर तपाईँलाई लाग्छ
टिकटक लाइभमा बसेर झगडा केलाई हो?
ढुङ्गा हान्छु भनेर पाइन्छ भनेको।
ए भानु दाइ, तपाईँ चाहिँ अहिले चाहिँ राम्रो देशमा गएर उहाँको ग्रिन कार्ड लिएर तपाईँले अहिले नेपाललाई भाँड्न
एकछिन म्युट गर्नु भानु दाई, एकछिन म्युट गर्नु है भानु दाई। भानु दाई, तपाईँ हाम्रो सम्मानित व्यक्ति हो दाजु,
अब यिनलाई फेरि अब
खोज्नु छ।
हामी तपाईँलाई गाली पनि गर्दैनौँ होइन।
ठोकिहाल्नुपर्छ। हेर्नु त बसन्त गुरु, अब यिनलाई कसले ग्रिन कार्ड दियो?
तपाईँले राजाको वकालत गर्न पाउनुहुन्छ होइन।
तपाईँले दिएको ग्रिन कार्ड भनेको यस्ता त छन्। अब हेर्नुहोस् त गुरु, तपाईँले न ग्रिन कार्ड दिनु, न तपाईँले वर्क पर्मिट दिनु, न तपाईँले मलाई विदेश पठाएको।
तपाईँ चाहिँ अहिले
तपाईँ जस्तो व्यक्तिलाई चाहिँ हान्नु चाहिँ पर्ने तपाईँलाई हो क्या? तपाईँले दिएको वर्क पर्मिट, तपाईँले पैसा दिएर म आएको विदेश।
तपाईँले नै तपाईँले चाहिँ अहिले नेपाल छोडेर अर्काको देशमा बसेर अहिले नेपालमा चाहिँ भाँड्न
मैले त के साथ दिएको छु भन्दाखेरि तपाईँहरू जस्तो व्यक्तिहरूले चाहिँ खबरदार
सर,
खोजिरहेको, अनि तपाईँले हान्ने मार्ने किन
खबरदार तिमीहरूले चाहिँ यति सम्पत्ति जलायौ।
सर हजुरलाई अलिकति चिसो बढेछ, हजुरलाई अलिकति चिसो बढेछ कि
गर्नु भएको छ त?
यता सुन गुरु, अब तपाईँलाई फेरि भन्दैछु है, फेरि भन्दैछु, अझै पनि बुझ्नु होला।
जस्तो लाग्यो सर, यसो नगरौँ प्लिज।
तपाईँहरूले गर्दाखेरि तपाईँले भ्रष्टाचार गर्नुभयो, अरबौँ पैसा भ्रष्टाचार, त्यहाँ पनि भेट्यो, रत्न दरबारमा भेट्यो, सिंह दरबारमा भेट्यो, कहाँ कहाँ भेट्यो भनेर तपाईँ बोल्ने ठाउँमा भानु चुनावले के गर्छ? म त तपाईँहरूको विरुद्धमा होइन क्या, म त राजसंस्था राख, त्यस पछाडि तपाईँहरू चुनावमा जानुहोस्, तपाईँहरू जति सिट ल्याउनुहोस् भन्ने मान्छे हो क्या म।
यदि दम छ भने तपाईँ माइती घरमा अहिले खुकुरी लिएर आउनु नि त, हामी हेर्छौँ।
एकछिन म्युट गर्नु त, तपाईँ पालो आउँछ, एकछिन म्युट गर्नु, म तपाईँ 2 मिनट बोल्नु तल झर्छु है।
खुकुरी लिएर आएन मेरो दाइ त्यहाँ कुदिरहेको छ खुकुरी लिएर।
सबैलाई पालो दिनुपर्छ, एकछिन म्युट गर्नु भाइ प्लिज।
के तपाईँलाई मैले भनिसकेँ त, बसन्त गुरुले भनिदिइसकेँ, यता सुन्नुहोस्।
तपाईँ नै तपाईँ आउनु के, तपाईँ अर्काको देश नै अर्काको देशमा गएर देशमा बसेर अहिले अरूलाई उस्काउनु पाउँछ यहाँ?
ए भाइ हल्ला नगर, हटा, फेरि राम्रो कुरा भन्नु मान्दैन यार। तपाईँ यता सुन्नुहोस्।
ए सर,
ए भाइ यता सुन्नु भाइ, ए भाइ, ए भाइ, मेरो भाइ, मेरो भाइ, मेरो भाइ सुन्नुहोस्,
तपाईँ अर्काको देशमा गएर यहाँ उस्काउनु पाउँछ? ए दाजु,
सर सर
मेरो भाइ, मेरो भाइ, तपाईँलाई म फेरि सम्मान गर्छु,
अर्काको देशमा गएर
बसन्त सर, बसन्त सर, उहाँलाई अहिले म्युट राखिदिनु सर, यो हुँदैन, यस्तो राम्रो होइन,
एकचोटि सम्मान गर्छु। ए मेरो गुरु, ए मेरो गुरु, ए मेरो गुरु, तपाईँलाई
माइती,
यो अराजक भयो हाम्रो रासोपा घर।
फेरि पनि म भन्दैछु, तपाईँलाई म फेरि पनि सम्मान गर्छु।
तपाईँ माइती घरमा आउनुहोस्, तपाईँ माइती घरमा आउनुहोस्।
एकछिन माइती घर होइन, तपाईँलाई मेरो दाइ आउँछ कि माइती घरमा खुकुरी लिएर के कुरा छ? अझ फुर्सद आउँछस्?
के को दाइ पठाउँछ? तपाईँ खुद आउनु त। यदि तपाईँले आमाको दुध खानुभयो भने
मेरो दाइ भनेको मै हो,
ओ भानु सर, तपाईँले कसलाई थर्का, तपाईँले कसलाई थर्का,
मेरो दाइ भनेको मै हो। को आउँछ
तपाईँ आउनु नि त, तपाईँ आउनु, अरूलाई बिच्काउनु, अरूलाई उस्काउनुहुन्छ,
तपाईँले कसलाई थर्काएको भने के? तपाईँ
खालि तपाईँ
भाँड्नुहुन्छ।
यस्तो नचाहिने काम मान्छे उचाल्ने, तपाईँ
भानु दाई चुप लाग्नुहोस्, भानु दाई, भानु
मेरो दाइ
यस्तो नचाहिने
यहाँलाई
म्युट गर्नु,
भनेको
काम मान्छे उचाल्ने, तपाईँ
खुरुक्क
यता सुन, यता सुन भाइ,
विदेश बसेर
यहाँले
भाइ, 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 यता सुन्नुहोस्।
तपाईँ सुन्नु सुन्नु सुन्नु,
तपाईँले
ए दाजु,
तपाईँ विदेश बसेर मान्छे यसो उचाल्न पाउनुहुन्न, बुझ्नुभयो?
फेरि उचाल्यो भन्छ। ए बाबा के?
यदि तपाईँ
खबरदार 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 भन्दै खबरदार खबरदार सबै साथीहरू, अब घट्दै जान्छ है, भ्युवरहरू घट्दै जान्छ। खबरदार भ्युवरहरू कोही पनि नघट्नुहोस् है। रासोपा घरमा यसरी लडाइँ कहिले हुँदैन थियो, पहिलोचोटि भयो यो। किनभने समस्या यो पीडै पीडा हो। भानु दाइ आफै होल्यान्ड जानुभएको छ, त्यो पनि पीडा हो। यहाँ कोही अमेरिका जानुभएको छ, त्यो पनि पीडा भयो। कोही काङ्ग्रेस जानुभएको छ, त्यो कोही जापान जानुभएको छ, त्यो पनि पीडा हो। पीडा बोलेको हो यो। यो खबरदार खबरदार, यो पीडा बोलेको हो। यो देश छोडेर गएको पीडा बोलेको हो। आमाको काख छोडेर गएको पीडा बोलेको हो। बाबाको हात काँध छोडेर गएको पीडा बोलेको हो। बुवा आमा हजुरबाहरू बुढाबुढीहरूलाई राखेर छोडेर हिँडेको यो पीडा बोलेको हो। बोल्न दिनुपर्छ एकछिन पीडालाई। यो पीडा साँच्चीकै पीडा बोलेको छ। यो पीडालाई अन्त्य गर्नुपर्छ साथीहरू, सबैजना मिलेर, सबैजना मिलेर पीडालाई अन्त्य गर्नुपर्छ। यो देश अब परिवर्तन हुँदैछ, साँच्चीकै एउटा परिवर्तन मोडमा पुगिसकेको छ। उहाँले भन्नुभएको छ खबरदार यी पुरानो दलहरू आउनु होला भनेर भनेको हो। पुरानो दलहरू आउनु दिनु हुँदैन है भनेर भनेको। उहाँको पनि आफ्नो तरिकाले राजनीतिक परिवर्तन निम्ति लागिरहनु भएको छ, राइट। यो पीडा बोलेको, आगो बोलेको हो उहाँको। यो देश छोडेर हेर्नुहोस् त, हल्यान्ड गएर बस्नु भएको छ। उहाँलाई दसैँ आउला, तिहार आउला, माघी आउला, हेर्नुहोस् त, यो देशमा धर्म संस्कृति रीतिरिवाज सबै मान्नुपर्छ। सारा छोडेर अर्काको जमिनमा गएर बस्नुभएको छ। यो पीडा बोलेको हो कि साथी हो।
त्यही भएर यो पीडा बोलिरहँदाखेरि अब हामीले के गर्नु पर्यो भनेर भन्नुहुन्छ भने सबैजना नेटवर्क बनाउनु पर्यो है। जहाँबाट हुनुहुन्छ घन्टी छाप, चुपचाप घन्टी छाप, चुपचाप घन्टी छाप, चुपचाप घन्टी छाप। ल हेर्नुहोस् है साथीहरू, चुपचाप घन्टी छाप, अरू केही होइन। चुपचापसँग लाग्ने, घन्टी छापमा भोट हाल्ने, सबैजना मिलेर। यो आगो बोलेको हो, यो पीडा बोलेको हो। त्यही भएर साथीहरू उहाँलाई गलत रूपमा नलिउँ, कसैले पनि गलत रूपमा नलिउँ होइन, आँखा चिम्लेर। अब नेपाली साथीहरू पनि फेरि यस्तै हो, जति झगडा हुन्छ झगडा गर्ने ठाउँमा धेरै बस्नुहुन्छ, धेरै बोल्नुहुन्छ होइन, धेरै नै झगडै गर्ने ठाउँमा बस्नुहुन्छ। 9 बजिसकेछ। प्रकाश सर नमस्ते।
बसन्त सर नमस्ते। के हो बसन्त सर, आज रडाकै मचाउनु भएको छ त।
दिनुपर्छ साथीहरू मान्छेहरू आउँदै आउँदै। मलाई माया गर्नुहुन्छ हलेन दाइले, हलेन दाइले एकदम माया गर्नुहुन्छ मलाई, साँच्चै माया गर्नुहुन्छ। मान्छे कोही पनि आएन भाइको लाइभमा भनेर एकछिन उफ्रिनु भएको हो। ठिक छ,
नमस्कार बसन्त सर, नमस्कार।
नमस्ते सर, नमस्ते। ल प्रकाश बोल्नु त, बोल्दै हुनुहुन्थ्यो,
ल म बोलाउँ त सर?
बोल्नु सर, बोल्नु।
अलिक घट्यो सर, हामी चाहिँ 200 नमस्कार बसन्त सर, अहिले चाहिँ हामी लगभग 315 थियौँ सर, अहिले हामी घट्यौँ।
भाइको लागि एकछिन उफ्रिनु भएको हो। ठिक छ,
ठिक छ, फेरि पनि सबैलाई नमस्कार, जय घन्टी भन्न चाहेँ। मेरो उद्देश्य त्यो सर, यहाँ कतिपय साथीहरू आउनुहुन्छ नि, यहाँ अराजक शैलीमा आउनुहुन्छ, अराजक शैलीमा उहाँहरू नआउनुहोस् भन्न चाहन्छु म। हामी अराजक छैनौँ, हामीलाई अराजक बनाइन्छ यहाँ। विभिन्न तपाईँको कोही धरानतिरबाट अराजक भएका छन्, कोही कतैबाट अराजक भएका छन्, विभिन्न ठाउँबाट विभिन्न क्षेत्रबाट तपाईँ अराजक भएर यो घन्टीमा आएको तपाईँको जुन जनलहर उहाँहरू रोक्न खोज्दै हुनुहुन्छ, तर यो रोक्ने वाला छैन। यो चाहिँ भुसको आगो जस्तै दन्किसकेको छ, यो भित्रभित्रै भुसको आगो जस्तै बलिरहेको छ। यसलाई कसैले पनि त्यहाँ रोक्ने सक्ने कोसिस तागत कसैसित पनि छैन भन्न चाहन्छु म। किन जन जन्म गाउँका तपाईँको एउटा वृद्ध आमा बुवाको मुखमा र एउटा बाल बच्चा थियो तपाईँको घन्टी र तपाईँको रवि दाईको क्रेज आज तपाईँको बालेन लगायत अहिले सर्वत्र तपाईँको अहिले क्रेज बढिरहेको छ अहिले, बुझ्नु नि। रवि लामिछानेले तपाईँको 6 महिनामा दाइले पार्टी खोल्दै गर्दा तपाईँको 12 लाख मत समथिङ मत आएको थियो र त्यो अहिले म बढेर तपाईँको 12 पञ्चे 60,000 मत आउँछ भन्न चाहन्छु म, बुझ्नु नि। आउँछ पनि बढिरहेको छ, यो दिनादिन बढ्दैछ यो तपाईँको। यसले गर्दाखेरि यहाँ साथीहरू कतिपय अराजक शैलीमा आउनुहुन्छ र उहाँहरूले चाहिँ हाम्रो जुन यो जनलहरलाई चाहिँ अहिले रोक्न खोज्नुहुन्छ, तर रोकेर उहाँहरूले रोकिँदैन। हामीले विगत लामो समयदेखि हामीले 30-35 वर्षदेखि हामीले हेर्दै आएका छौँ, यी पुराना पार्टीले विगतमा के के क्रियाकलाप गरे, विधिको शासन कस्तो तरिकाले चलाए, यिनीहरूले देशमा कसरी यिनीहरूले लुटतन्त्र मचाए, त्यो हामीलाई प्रष्ट ज्ञान छ। त्यही प्रष्ट ज्ञान भएर नै आज हामी 3.5 वर्ष करिबन भयो यो पार्टी हामीले यो पुराना पार्टी छोडेर हामी नयाँ पार्टीमा जोइन भएको। हामीलाई राम्रोसँग थाहा छ। म अहिले 44 वर्ष उमेर भएँ, म तपाईँको 41-42 वर्षसम्म त यिनै पार्टीमा थिएँ, म यिनै पार्टीमा भोट हाल्दै आएर थिएँ, यिनीहरूलाई नै साथ सपोर्ट गर्दै आएको थिएँ। तर हामीले त्यतिखेर हामीले त्यो भुल गरिरहेको छ क्या। हामीले त मदन भण्डारीको त्यो कुराहरू दिव्य बाणीहरू सुनेर हामी त्यो पार्टीमा थियौँ, तर आज ती दिव्य बाणी कहाँ पुग्यो? आज तपाईँको खड्ग प्रसाद जस्ता व्यक्तिले आज त्यसलाई कहाँ पुऱ्यायो, कहाँ पुऱ्यायो त?
ओहो प्रकाश सर।
त्यसले गर्दाखेरि हामी आज नयाँ पार्टीमा जोइन भएको छौँ, घन्टी चुनाव चुन्ने लिएर आएको छौँ। यसले गर्दाखेरि हामी तमाम मलाई पब्लिक गरेर म तपाईँको बुवा आमालाई सम्पूर्ण म के भन्न चाहन्छु भने यसपटक चाहिँ तपाईँको फागुन 21 गतेको तपाईँको यो चुनावमा चाहिँ हामीले 77 जिल्ला घन्टी बजाउनुपर्छ। हाम्रो घन्टी भएको उम्मेदवार जहाँबाट उठ्नुहुन्छ उहाँ चाहिँ हामीले विजयको माला पहिराउनुपर्छ भन्ने पक्षमा छु म। हामीले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट हामीले गरिरहेको छौँ। हामी प्रवासमा हुने साथीहरू, हामी जति पनि प्रवासमा छौँ, प्रवासमा हुने हामीले तपाईँको सकेसम्म हामी नेपाल फर्किने कोसिस गर्छौँ। यदि बिदा मिलेन भने पनि हामी तपाईँको हामीले कुन तरिकाले हामी सहयोग गर्ने त पार्टीलाई, तपाईँ नैतिक, भौतिक, आर्थिक कुन तरिकाले हामी सहयोग गर्छौँ, हामी सहयोगको लागि हामी तत्पर छौँ। हामी सहयोग गर्न हामी लागिरहेको छौँ, गर्छौँ पनि, गर्नेछौँ पनि। र अर्को कुरा, हामीले नेपालमा हुने आफ्ना आफ्ना मामालीतिर, आफ्नो ससुरालीतिर, आफ्ना भाइ भतिजा, काका काकी सम्पूर्ण हामीले यहाँबाट भनिरहेको छौँ यस्तो छ है अबको त यो चाहिँ अब चाहिँ एउटा देश बनाउने आएको व्यक्ति र अर्को चाहिँ देश बिगार्न आएको व्यक्ति बिचको तपाईँ यो दुई ध्रुव बिचको भइरहेको छ अहिले, हुन नि। यसले गर्दाखेरि रवि लामिछाने भनेको तपाईँको आफ्ना विभिन्न किसिमका तपाईँका सुख सहेलीहरू त्यागेर अब देश चाहिँ अति नै गरे, देश चाहिँ लुटेर खाए यिनीहरूले भनेर तपाईँको रवि लामिछाने राजनीतिमा आउनुभएको व्यक्ति हो। कुनै यहाँ स्वार्थको लागि रवि लामिछाने यो पार्टीमा आउनुभएको होइन, यो पार्टी खोल्नुभएको होइन। देश र जनतालाई बचाउनुपर्छ। यिनीहरूले अत्याचार गरे, विगत उहाँहरूले गरेका क्रियाकलापको जुन क्रियाकलाप उहाँहरूले गर्नु त्यो क्रियाकलापको उसमा चाहिँ यो रवि लामिछाने भन्ने व्यक्तिले यो नयाँ पार्टी खोलेर आउनुभएको र यो जनताको लागि चाहिँ के काम गर्नुपर्छ है, देश बचाउनुपर्छ भन्ने व्यक्तित्व उहाँ हो।
तर यहाँ दुई चारजना तपाईँ आएर तपाईँ यहाँ आएर रवि लामिछानेको, तपाईँको सोडी मगलेको, सोभिता गौतमको, तपाईँको अन्य कोही हाम्रा तपाईँको पार्टीका नेताहरूको उहाँहरू त्यो गर्नुहुन्छ नि, उहाँले त्यो उहाँको रोइलो हो क्या, रोइलो हो। उहाँहरू के चाहनुहुन्छ भने उहाँहरू त नि पुरानै त तरिकाले चाहोस्, यो पार्टीलाई पनि पुरानै पार्टी जस्तो रहन्छ भन्ने त्यो बनाउनको लागि मान्छेको तपाईँको मन मस्तिष्क जित्ने प्रयास गर्दै हुनुहुन्छ उहाँहरूले। तर त्यो जनता यदि त्यति लाटो छैन अहिले, हुन नि जनताले बुझिसकेको छ कुन तरिकाले यिनीहरूले भन्दैछन् भने जनताले बुझिसक्यो र जनता त नि घन्टीमा भोट हाल्न एकदम आतुर छ। यसले गर्दा हामी कहिले हामी फागुन 21 गते आउँछ भनेर पर्खिएको अवस्था छ। ल मैले यसले यति भन्न चाहेँ सर, सबैको पालो।
ल
Thank you sir, thank you.
ल
Prakash सरले बिचमा मदन भण्डारीजीको नाम लिनुभयो, जननेता मदन भण्डारी। म उहाँको एउटा कोटेसन राख्न चाहन्छु कि अघि नैदेखि मैले यो राख्न मन लागेको। उहाँले एउटा भाषणमा भन्नुभएको छ, उहाँको स्पिचमा, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्कँदै गर्छ। अहिले हामी हात्ती हौँ, अहिले हामी हात्ती हौँ, ती कुकुरहरू भुक्दै गर्छन्, वास्ता गर्नु हुँदैन। हात्तीले कुकुर भुके भनेर हात्ती यसो फर्किनु हुँदैन, हामी फर्किने नै होइन। कुकुर भुक्दै गर्छन्, हामी लम्किने हो। हामी लम्किँदै लम्किँदै हाम्रो लक्ष्यमा पुग्ने हो। त्यो भुक्ने कुकुर भुक्छन् भुक्छन्, थाक्छन् थाक्छन्, चुप लाएर बस्छन्। हो, मैले यति एउटा भन्न खोजेँ। अनि अर्को कुरा, अघि नै एकजना दुर्गा राणा भाटजीले कमेन्ट गर्नुभएको छ, सर बालेनले झापा 5बाट जित्लान् कि नै भनेर। उहाँले चाहिँ भनेको एउटा दुःख प्रकट गर्नुभयो होला, बालेनले जित्नु पर्थ्यो, न झापा 5 गएर हार्ने पो हुन् कि भनेर उहाँले एउटा भनेको सदा सहायताको साथ यो क्वेसन गर्नुभएको होला। क्वेसनको लागि धन्यवाद। मैले चाहिँ यसमा के भन्छु भने बालेनजीले जुन एउटा कुरा राख्नुभयो, यदि मैले केपी ओली र केपी ओली प्रवृत्तिलाई हराउन सक्दिनँ भने म कसरी अब नयाँ प्रधानमन्त्री बन्न सक्छु भनेर नै उहाँले त्यो केपी ओली मात्र नभएर केपी ओली प्रवृत्तिलाई नै परास्त गर्नलाई उहाँकै ठाउँमा गएर जनताले मलाई चाहेका छन् कि केपी ओली र केपी ओली प्रवृत्तिलाई चाहेका छन्, यो दुईटाको परीक्षा त्यहीँ गसी मात्र हुन्छ, वास्तविक परीक्षा भनेर उहाँ परीक्षामा भिड्न जान लागिरहनु भएको छ बालेनजी। र अनि उहाँले चाहिँ हामीले यस्तो शङ्का उपशङ्का भन्दा नि उहाँले त 100% नै जित्नुहुन्छ भनेर सोच्नुपर्ने हुन्छ। अब हिजो अस्तिको चाहिँ केपी ओली र उहाँको चाहिँ भाषणहरू हेर्दाखेरि 10 जनाले कमेन्ट गर्नु ह्यान त्यान यताउति, एक दुईवटा न्युजहरू पढ्दाखेरि तेह्रथुम जाने कि कता जाने, पाँच थर जाने, उहाँहरूकै बिजोग भइसकेका अवस्था हो। बालेनजीले झापाबाट मजाले जित्नुहुन्छ, आत्तिनुपर्ने अवस्था छैन साथी। ल हस्, धन्यवाद।
यस, Thank you. अब 9 बजेर 16 मिनट गइसकेछ, अब सुतौँ कि? मोहन सर केही बोल्नु छ तपाईँ? त्यसपछि म यसलाई इन्ड गर्छु आजलाई, आजको लाइभलाई।
हुन्छ हजुर, इन्ड गर्दा हुन्छ। म नि अलि बिजी नै छु, म नि ड्युटीमा छु।
अनि मुकुन्द सर के छ तपाईँको पार्टी कार्यालयतिर आउने प्लानिङ छ कि भोलितिर?
म आज नै पार्टी कार्यालय गएको थिएँ, हिजो नै पार्टी कार्यालय गएको थिएँ। अब भोलि चाहिँ अलिकति त्यहाँ भिड हुन्छ जस्तो कुरा पनि बुझाएको छु। अब भोलि फुर्सद भयो भने जाने। त्यहाँ दिपकजी हाम्रो अनि एगेमडी सर पनि हुनुहुन्थ्यो आज चाहिँ।
भोलि निस्क्यौँ न त 12 बजीतिर, 12 बजीतिर, 12-1 बजीतिर है।
ठिक छ, हुन्छ हुन्छ हुन्छ, भेटौँला।
बालेन सर पनि यसो बाहिर बसेर चिया कफी खाउँ, धेरै भयो नभेटेको होइन।
अनि यहाँ 160 जना मान्छे हाम्रो साथीहरू हुनुहुँदो रहेछ यहाँ। मैले एउटा अर्को कुरा पनि राख्न चाहेँ ल भीमजी, एउटा कुरा। एउटा आइन्स्टाइनले के भन्नुभएको छ भने पागलपनको बारेमा एउटा कुरा गर्नुभएको थियो कि insanity is doing the same thing over and over again and expecting different result. तपाईँ एउटै काम बारम्बार बारम्बार दोहोऱ्याइरहनुहुन्छ र रिजल्ट चाहिँ तपाईँ अलग आओस् भन्ने चाहनुहुन्छ भने त्यो तपाईँको पागलपन हो। हो, हामीले यो पागलपन योचोटि त्याग्नुपर्छ। अब हामीलाई डिफ्रेन्ट रिजल्ट चाहिन्छ भने हाम्रो एक्सन पनि डिफ्रेन्ट हुनुपर्छ। त्यही भएर चुपचाप घन्टी छाप,
ठिक छ नि सर, चुपचाप घन्टी साहब, दायाँ बायाँ कुरै छैन, चुपचाप होइन, चुपचाप घन्टी साहब।
दायाँ बायाँ कुरै छैन।
ल thank you. अहिले म सुत्छु ल, भोलिलाई है। प्रकाश सर भोलि भेटौँ ल।
सर हस्, भोलि पर्सि फेरि जोड्यौँ ल। हस् ल भाइ, ल ल शुभरात्रि।
Thank you, good night sir, सम्पूर्ण गुड नाइट सर। अहिले हामी 150जना छौँ sir. Good night sir.
सम्पूर्णमा शुभरात्रि ल।
हस्, शुभरात्रि।
ल
Okay sir, good night sir. Basant sir ठिक छ ल, thank you so much.
भोलि भेटौँ है प्रकाश सर, भोलि भेटौँ भन्ने पार्टी कार्यालयमा भोलि भेटघाट गरौँ है।